आउनुहुन्थ्यो मेरो ड्याडी। अब म पनि बोल्दिनँ, तपाईँ पनि नबोलिदिनु प्लिज। अनि ड्याडीले पनि भन्दै हुनुहुन्थ्यो कि किन तँसँग त बोल्दैनन् रे, तँलाई त ब्लक गरेछन् रे, अनि हामीसँग बोल्ने तिनको के काम छ, जबकि हाम्रै छोरीसँग उसले बोल्दैनन् भने अनि हामीसँग बोल्न के काम भनेर भन्दै हुनुहुन्थ्यो ड्याडीले पनि। मैले यही कुरा भनिदिएँ, अब बुझ्ने कुरा आफूले हो। मेरो ड्याडी मम्मीलाई पनि कल नगर्नु, मलाई पनि नगर्नु अब।
ओके।
ल नम्बरै डिलिट हानिदिनु न अहिले नि, के छ नपुग्ने।
मैले हानेकी छु, मसँग छैन है, मैले ब्लक गरेको थिएँ अस्ति नै टिकटकमा, यसमा प्लिज प्लिज भन्दा मात्रै मैले गरेको थिएँ, नत्र मैले ब्लकहरू ब्लक गरेर डिलिट गरेर राखेको थिएँ।
ए अहिले त यस्तो मैले मन पराएको मान्छे भएन, जानु भएन, यो पलाउनु गर्नु भएन के?
त्यही त भनेको के, अब तिमीले भनेको मसँग मम्मीलाई छोड्नुपर्छ यताउति यस्तो त्यस्तो, मसँगै बस्नुपर्छ यताउति त भइहाल्छ हल्का फुल्का होइन। किन भन्दा पनि अब तिमी पनि अब मलाई नि त देखेर दोष चाहिँ म नै गल्ती भइदिएँ, तिमी राम्रो मान्छे भइदियो, सकिगयो नि त, बात खतम।
हो।
त्यही त, अब तिमीले त अब गर्दाखेरि जे पनि लाग्यो, अब मैले गर्दाखेरि केही पनि लागेन होइन। त्यही त हो के अरे, अब तिमी राम्रो मान्छे बन्यौ अनि म नराम्रो मान्छे बने, त्यही त हो नि।
अनि सागर दादा चाहिँ किन फस्नु होला र, कस्तो कस्तो लेखिराख्नु भएको, किन फस्नु होला त?
होइन, मैले चाहिँ कस्तो
तिर अब उहाँ अब सही हुनु, अरे म उहाँ सही हुनुहुन्छ, म गलत भइदिएँ त, त्यही त हो नि।
महिला महिला 40% त्यही हो।
ड्याडी सुनेको छु कि नसुन्नु ला।
होइन, म स्याड किन हुने हो र, म स्याड छैन।
मेरो मोबाइल पनि कस्तो ह्याङ चलिरह।
ए।
अब नराम्रो त मलाई भनिहाल्छन् नि। कहाँ भोलि कतातिर फसेर माको दिमाग खराब।
मैले कसैलाई फसाउन पनि खोजेकी छैन, केही पनि छैन।
Thank you.
मैले फसाउने भए त जतिखेर मेरो घरमै मलाई लिन आउनु भएको थियो त्यतिखेर फसाइदिन्थेँ होला।
मैले जान्छु भने लतारे ल्याए पनि होइन, बुझ्यौ कि नै?
मैले त्यस्तो खालको म त्यस्तो खालकी केटी पनि होइन कि, अब फसाउने भए म त्यतिखेरै फसाउँथेँ।
जाम जाम भने तिमी ताने हौ।
Thank you, thank you so much.
मैले किन हेपेर बोल्ने, हेपेर म बोल्दैन त्यस्तो।
यस्तै के अहिलेको चाहिँ कसैलाई चाहिँ।